सकिन्छ। नेपाली कांग्रेस पार्टी सबैभन्दा ठुलो दलको रूपमा आउँछ, प्रत्यक्षबाट पनि आउँदैछ, समानुपातिकबाट पनि आउँदैछ। सिट सङ्ख्या मैले ठ्याक्कै भने त फेरि मतगणना नै क्यान्सल गर्नुपर्ने खतरा हुन्छ। त्यसकारण सबैभन्दा ठुलो दल भनिरहँदै गर्दा हामी कुनै पनि अर्को दोस्रो दलभन्दा राम्रै आकारका साथ अगाडि हुन्छौँ। नेपाली कांग्रेस पार्टी चाहिँ बिल्कुल तयार छ है। निर्वाचनको मतगणना नै पूर्व, हामी त निर्वाचन पूर्व नै भन्दा भन्दै भन्दा भन्दै थाक्यौँ। कम्तीमा मतगणना पूर्व त ल आउनुहोस् न त, सबभन्दा ठुलो दल जुन हुन्छ त्यसले पुरै 5 वर्षलाई गर्ने हो भने दोस्रो भएको दल बाहिर बस्न तयार छौँ भनेर डकुमेन्टमा हस्ताक्षर गरौँ न त। त्यस्तो हस्ताक्षर हुने अवस्था आयो भने पहिलो हस्ताक्षर नेपाली कांग्रेस पार्टी गर्न तयार छ, दोस्रो भयो भने हामी बाहिर बस्छौँ भनेर। हामी जे गर्छौँ हाक्काहाकी गर्छौँ। बदलिएको काङ्ग्रेसले घुमाएर लुकेर छुपेर गर्दैन, हाक्का हाकी गर्छ। नेपाली कांग्रेस पार्टी मात्रै हो जसले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेद्वार स्वयं आफू बसेर लेखिएको डकुमेन्ट हो यो। कांग्रेस मात्रै है, कांग्रेस बाहेक अर्को कुनै दलको चाहिँ स्वयं प्रधानमन्त्रीको क्यान्डिडेट सामेल भएर गरेको हामी थाहा पाउँदैनौँ। कांग्रेस पार्टी फागुन 21 को निर्वाचनबाट सबैभन्दा ठुलो दलको रूपमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फको आकारबाट सबभन्दा ठुलो दलको रूपमा आउँदैछ।
सिट सङ्ख्या केही आकलन?
सिट सङ्ख्या मैले ठ्याक्कै भने त फेरि मतगणना नै क्यान्सल गर्नुपर्ने खतरा हुन्छ। त्यसकारण सबैभन्दा ठुलो दल भनिरहँदै गर्दा हामी कुनै पनि अर्को दोस्रो दलभन्दा राम्रै आकारका साथ अगाडि हुन्छौँ। अब यसलाई चाहिँ आज हाम्रो यो छलफल सकिए पछाडि, तपाईँहरूसँग सकिएपछि देशभरिको रिपोर्टको आधारमा प्रवक्ताज्यू भयो, हामी भयो, पार्टी अफिसको टिम छ, देशभरिको रिपोर्ट छ, हामी एउटा छलफल गर्दै गर्दा बहुमतको आकारमै ठ्याक्कै पुग्ने अवस्था भयो भने फेरि तपाईँहरूलाई थप जानकारी गराउँछौँ। अहिले चाहिँ यति ढुक्कले भन्न सकिन्छ नेपाली कांग्रेस पार्टी सबैभन्दा ठुलो दलको रूपमा आउँछ, प्रत्यक्षबाट पनि आउँदैछ, समानुपातिकबाट पनि आउँदैछ।
एउटा क्वेसन चाहिँ उठ्छ नि त्यसमा, जस्तो निर्वाचित भएर संसद आउँदैछ, त्यो संसदलाई चाहिँ अगाडि नै केही मुद्दाहरू बढाइदिने कुरा चाहिँ लोकतान्त्रिक हुन्छ कि हुँदैन भन्ने प्रश्न।
होइन, बिल्कुलै हुन्छ। त्यो त कस्तो हो भने राजनीतिक दलहरू र दलहरूका उम्मेदवारहरूलाई भरोसा गरेको हो नि त मतदाताले। भरोसा गर्ने को त? राष्ट्रिय संवादमा बस्ने को त? सरकार होला, राजनीतिक दलहरू होला, उम्मेदवारका प्रतिनिधि हुन् दलहरू, त्यस पछाडि तपाईँको जेनजी मुभमेन्टका साथीहरू हुनुहोला, मिडिया होला। नेपाली कांग्रेस पार्टी चाहिँ बिल्कुल तयार छ है। निर्वाचनको मतगणना नै पूर्व, हामी त निर्वाचन पूर्व नै भन्दा भन्दै भन्दा भन्दै थाक्यौँ। कम्तीमा मतगणना पूर्व त ल आउनुहोस् न त, सबभन्दा ठुलो दल जुन हुन्छ त्यसले पुरै 5 वर्षलाई गर्ने हो भने दोस्रो भएको दल बाहिर बस्न तयार छौँ भनेर डकुमेन्टमा हस्ताक्षर गरौँ न त। त्यस्तो हस्ताक्षर हुने अवस्था आयो भने पहिलो हस्ताक्षर नेपाली कांग्रेस पार्टी गर्न तयार छ, दोस्रो भयो भने हामी बाहिर बस्छौँ भनेर। र अनि 5 वर्ष त्यो सरकार चलाउन दिँदा नपुग्ने सङ्ख्या पुग्ने नपुग्ने भयो भने त्यसको लागि संवैधानिक कुनै प्रावधानको सोचौँ न, जसबाट चाहिँ त्यो आकार चाहिँ विनर्स टेक अलको थ्योरी बमोजिम पुर्याउन सकिएला। त्यहाँदेखि के छ भने निर्वाचनमा जाँदै गर्दा विविध दृष्टिकोणहरूमध्येको यो दृष्टिकोण यो कङ्ग्रेसको हितको लागि होइन, यो राष्ट्रिय समाधानका लागि चाहिँ यो दृष्टिकोण हो।
यो चुनावमा कम्तीमा प्रमुख दलहरूले फर्मल्ली गठबन्धन गरेको स्थिति छैन, तर यो 2-3 दिनको बिचमा केही शीर्ष नेताहरूलाई जिताउन भन्दै स्मार्ट अलायन्स हुने खालको पनि विभिन्न सञ्चार माध्यमहरू तर त्यो खालको आइरहेको छ। यस्तोमा कङ्ग्रेसको स्टेटमेन्ट के छ?
अब यो चाहिँ हाम्रो सूचनाभन्दा बाहिरको कुरा हो, होइन?
अप्रमाणित कुरा हो।
अब यो उहाँले भने जस्तो अप्रमाणित पनि हो एक। दोस्रो कुरो प्रमाण नदेखिने गरी हामी गरौँला भन्ने खालको योजनामा छैनौँ। हामी जे गर्छौँ हाक्काहाकी गर्छौँ। बदलिएको काङ्ग्रेसले घुमाएर लुकेर छुपेर गर्दैन, हाक्का हाकी गर्छ। हाक्का हाकी गरेकै हो नि त, विशेष माइसनबाट चाहिँ एउटा प्रक्रियामा लिएर गएको हो नि त। त्यसकारण 165वटा निर्वाचन क्षेत्रमा 165मा 165 ठाउँमै उम्मेदवार दिने एकमात्र दल नेपाली कांग्रेस हो, जसले मतदातालाई भन्दै गर्दा आफ्नो रुचिको मत व्यक्त गर्नुहोस् भन्छ, रुख चिन्हमा मत व्यक्त गर्नुहोस् भन्छ, तर चाहिँ यो मत चाहिँ लगेर अर्कोतिर खनाइदिनुहोस् है भन्ने कुरा चाहिँ गर्दैन। हामीले चाहेको एक शब्दमा भन्दा के हो भन्दा परिवर्तन। त्यो परिवर्तन कहाँ कहाँ? सरकारमा, दलहरूमा, नेतृत्वमा, विकास निर्माणको काममा, समग्रतामा, समाजमा। त्यो परिवर्तन एकैचोटि प्राप्त हुन सक्दैन, तर कसैले परिवर्तनको सुरुवात गर्यो कि गरेन हामी त्यो हेर्दैछौँ। हेर्दा नेपाली कांग्रेस पार्टीले सुरुवात गर्यो। नेपाली कांग्रेस पार्टीका लागि त्यो चाहिँ के छ भने मतदाताको सकारात्मक सोच चाहिँ त्यो रूपान्तरणको कारणले छ। र नेपाली कांग्रेस पार्टीले अगाडि सार्दै गर्दाखेरि तपाईँहरूले लेख्नु भएको छ कि छैन, एउटा कुरो लेख्नुहोस् बक्काइदा। यसरी घोषणा पत्र, यो प्रतिज्ञा पत्र बनाएर पेश गर्नलाई सबै दललाई सजिलो छ, कुनै एउटा लेखकले कुनामा बसेर पनि लेख्न सक्नुहुन्छ। तर नेपाली कांग्रेस पार्टी मात्रै हो जसले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेद्वार स्वयं आफू बसेर लेखिएको डकुमेन्ट हो यो। कांग्रेस मात्रै है, कांग्रेस बाहेक अर्को कुनै दलको चाहिँ स्वयं प्रधानमन्त्रीको क्यान्डिडेट सामेल भएर गरेको हामी थाहा पाउँदैनौँ।
निरन्तर छलफलमा नाम आउने एउटा कुरा हो, तर छलफलमा सामेल भएर एक एक गरिएको छ।
खुल्ला प्रश्नोत्तर पनि भयो।
झन् यो कुराले हजुर र यस सँगै फेरि जारी मात्रै गरिएन, प्रतिज्ञा पहिला पहिला घोषणा घोषणा गर्दैन चल्ता आयो भने त घोषणा होइन के, घोषणा चाहिँ अरूलाई सुन्नलाई भयो, प्रतिबद्धता पनि त्यो के भयो, हाम्रो कमिटमेन्ट भयो। प्रतिज्ञा भनेको चाहिँ के हो भने हामी गर्छौँ भन्ने हो। र यो गर्छौँ भनेर भनेको कुराले पनि के छ, नागरिक पङ्क्तिमा मधेसमा गएर सार्वजनिक गरेको, सारा मिडिया स्वदेश विदेशबाट अनलाइनहरूबाट चाहिँ इमेलबाट चाहिँ वाट्सएपबाट आएका क्वेसनको उत्तरहरू हाम्रो प्रधानमन्त्री क्यान्डिडेट गगन थापाले दिनुभयो। र यसले पनि नागरिक पङ्क्तिमा के देखिएको छ भने एकदम सकारात्मक भाव चाहिँ देखिएको छ नेपाली कांग्रेस पार्टीको पक्षमा।